Lumbini Online TV. Subscribe us for more videos.
मने नामको एउटा पाठो थियो। एकचोटि ऊ मामा घरको हजुरआमासँग भेट गर्न घरबाट हिँड्यो। बाटोमा पुग्दा एउटा स्यालसँग उसको भेट भयो। स्यालले पाठोलाई भन्यो, फुच्चे मने, म अब तँलाई खान्छु। पाठोले बतायो, मलाई हजुरआमाको घर जान देऊ, मोटोघाटो बन्न देऊ, त्यसपछि मात्रै खाए हुन्छ। स्यालले भन्यो, कुरा त राम्रै गर्यो। पाठो केही पर मात्र पुगेको थियो, बाटोमा एउटा गिद्ध भेटियो। गिद्धले भन्यो, तँलाई अब म एकै गाँस पार्छु। पाठोले उसै गरी जवाब दियो, हजुरआमाको घर जान देऊ, मोटोघाटो बन्न देऊ, त्यसपछि खाए हुन्छ। गिद्धले भन्यो, कुरो त ठिकै हो। पाठो फेरि अगाडि बढ्यो। बाटोमा उसको भेट एउटा बाघसँग भयो। बाघले गर्जदै भन्यो, तयार हो, तँलाई अब म खान्छु। पाठोले उसलाई पनि अरूलाई जस्तै बतायो, मलाई पहिले हजुरआमाको घर जान देऊ, मोटोघाटो बन्न देऊ, त्यसपछि खाए हुन्छ। बाघले भन्यो, कुरो त साह्रै राम्रो हो। पाठो अगाडि बढ्दै गयो। बाटोमा फ्याउरो, गरुड, कुकुर लगायतका धेरै जनावरहरू भेटिए। उसले सबैलाई एउटै कुरा बतायो, हजुरआमाको घर जान देऊ, मोटोघाटो बन्न देऊ, त्यसपछि खाए हुन्छ। यसरी सबैबाट बचेर त्यो पाठो मामा घरमा पुग्यो। हजुरआमासँग उसले भन्यो, आमा मलाई टन्न खुवाउनुहोस् र मोटो बनाउनुहोस्। मैले बाटोमा आउँदा जनावरहरूलाई वचन दिएको छु, उनीहरूले मलाई खाने भनेका छन्। पाठोले धेरै खायो पियो र मोटो घाटो बन्यो। त्यसपछि उसले फेरि हजुरआमासँग भन्यो, आमा मेरो लागि छालाको एउटा ढोल बनाइदिनुहोस्। म त्यसमाथि बसेर गएँ भने बाटोमा कुनै पनि जनावरले मलाई चिन्दैनन् र खान पाउँदैनन्। हजुरआमाले पनि पाठोको लागि एउटा गजबको ढोल बनाइदिनु भयो। ढोलभित्र बस्न मिल्ने गरी कपास पनि बिछाइदिनु भयो। त्यसपछि पाठो ढोलभित्र बस्यो। ढोललाई जोडसँग धक्का मार्दा ऊ गुड्दै गुड्दै अगाडि बढ्यो। बाटोमा गरुड भेटियो। गरुडले उसलाई सोध्यो, ए भाइ, कुनै पाठोलाई देख्यौ तिमीले? ढोलभित्र बसेको पाठो बोल्यो, कुन पाठो? तिमी को हौ? हिँड ए ढोल, डमडम गरी। यस्तो जवाब दिँदै पाठो धेरै टाढा पुग्यो। अन्तमा पहिलेको स्यालसँग उसको भेट भयो। स्यालले पनि सोधिहाल्यो, तिमीले कतै पाठोलाई देख्यौ कि? भित्रबाट पाठो बोल्यो, कुन चाहिँ पाठो? को हौ तिमी? हिँड ए ढोल, डमडम गरी। स्यालले सोच्यो, अरे यस्तो लाग्छ पाठो त यही ढोलभित्र बसेको छ, यसलाई फोडौँ र पाठोलाई खपाखप खाइहालौँ। तर यसैबीच पाठोको घर आइपुग्यो र ऊ फटाफट घरभित्र पसिहाल्यो। स्याल ढोकाको छेउमा उभिएर हेरेको हेरै भयो। यो कथा हामीले अनलाइन खबरको गिजुभाइको बालकथा हजुरआमाको घर जान देऊ भन्नेबाट साभार गरेका हौँ। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।
Lumbini Online TV. Subscribe us for more videos.